हामीले जीवनमा पैसा कमाउने रेखाहरू त हाम्रो हातमा धेरै प्रकारले हेर्न सकिन्छ। कसैको शुक्र पर्वत राम्रो भएर हेर्न सकिन्छ, कसैको कुनै पर्वत राम्रो भएर हेर्न सकिन्छ। आज मैले तपाईलाई जुन हात देखाइराखेको छु यसमा साह्रै एउटा राम्रो वेल्थ रेखा अर्थात् धन रेखा बनिराखेको छ। तपाईले विचार गर्नुभयो भने यो भनेको मङ्गल पर्वत हो, यो भाग तपाईले जुन देखिराख्नु भएको छ, अनि अर्को भनेको यो भागलाई पनि हामी मङ्गल पर्वत मान्छौँ। तपाईले विचार गर्नुहोस्, यो रेखा देखिराख्नु भएको छ नि, यहाँबाट एउटा रेखा निस्क्यो यसरी मङ्गल पर्वतमा र ठ्याक्क यो कहाँ पुगेको छ, यहाँ पुगिराखेको छ। यसलाई हाम्रोमा साह्रै नै धेरै राम्रो वेल्थ रेखा मानिन्छ अर्थात् धन रेखा मानिन्छ। यदि तपाईँको हातमा पनि यस्तो प्रकारको वेल्थ रेखा छ भने यस्ता व्यक्तिहरू पुर्ख्यौली धन सम्पत्तिको कारणले गर्दा, अचल सम्पत्तिको धन कारणले गर्दा यस्ता व्यक्तिहरू साह्रै धेरै धनी बन्ने गरेको हामीले पाउँछौँ। र यस्ता व्यक्तिहरूसँग पुर्ख्यौली हिसाबमा अथवा आफ्नो हिसाबमा धेरै अचल सम्पत्तिहरू हुन्छ भनेर भन्न सकिन्छ। कतै तपाईँको हातमा पनि छ कि विचार गर्नुहोस्।